म चाहिँ आज विशेष गरेर दिल्लीमा छु, दिल्लीको मेन सिटीमै छु। आज म दिल्लीमा चाहिँ हामी रुम बुक गरेका थियौँ र त्यो रुम चाहिँ 1400को रुम बुक गरेका छौँ। यो 1400को रुम चाहिँ दिल्लीमा चाहिँ कस्तो पाउँछ आज म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ डोर भयो, यहाँ चाहिँ यो बेड भयो। यो लगभग 3 जनालाई सुत्न एकदम कम्फोर्टेबल हुन्छ। 1400 भारूको यो रुम हो पर दिनको। यहाँ चाहिँ एउटा ऱ्याक छ, दुईवटा ग्लास राखेको छ। यो चाहिँ टिभी भयो। अनि यतातिर चाहिँ हेर्नुहुन्छ है, यतातिर चाहिँ यो दराज भयो, यो चाहिँ दराज देख्न सक्छ। यहाँ चाहिँ हामीले झोला राखेका छौँ। यहाँ चाहिँ एउटा टेबल छ, तर यो चाहिँ फोन चाहिँ दिएको, यो चाहिँ फोन लाग्दैन। र यहाँ चाहिँ उता सिलिङ लाइटहरू पनि छ, यो फ्यान चलेको छ होइन, एसी पनि छ है। तपाईँलाई म अझ फेरि भित्र वासरुम देखाउँछु। यहाँको अवस्था चाहिँ यो चाहिँ टोयलेट है, यहाँ मेसिन हात सात धुने यो यस्तो छ। येतिसम्मको चाहिँ दिल्लीमा चाहिँ 1500 1400को रुम चाहिँ भेटाउँछ। यहाँ चाहिँ मिरर राखेको छ, यो चाहिँ यो मिरर हो ऐना होइन, यहाँ चाहिँ राखेको छ। यहाँ चाहिँ देखाइरहेको छु, यो रुम देखाइदिएको छु। म चाहिँ हामी 3 जना चाहिँ बस्छौँ यसमा, 3 जनाभन्दा बढी नबस्न पाइने रहेछ। आज मैले तपाईँलाई यो दिल्लीको यो रुम देखाएको छु है। यहाँ चाहिँ यो बेड हो, यो बेड देख्न सक्नुहुन्छ। यो बेड चाहिँ लगभग 3 जनालाई सुत्न चाहिँ एकदम कम्फोर्टेबल हुन्छ छ। तर चाहिँ यहाँ चाहिँ झ्याल चाहिँ नरहेछ, यो चाहिँ पुरै उ छ है। यहाँबाट यो सिसा भयो, सिसाबाट देख्न सकिन्छ उता गाडीहरू चलिरहेको। यहाँ चाहिँ यो एरिया यो चाहिँ एकदमै यहाँ चाहिँ एकदम डरलाग्दो पनि छ। यहाँ चाहिँ एकदम विशेष किसिमका मान्छेहरू पनि आउँदो रहेछन्, अनेक किसिमले चाहिँ गर्ने है। यहाँ चाहिँ विशेष किसिमका मान्छेहरू हिँड्दो रहेछन् राति राति, यस्तो ऊहरू पनि आउँदो रहेछ। यहाँ रातिको अवस्था दिल्लीमा चाहिँ कस्तो छ देखाउँछु, यो देख्न सक्नु राति। यो म चाहिँ बाहिरबाट देखाइरहेको छु, यो सिसाबाट। यो म 3 तला फ्लोरमा छु, 3 तलाको तेस्रो तलामा छु म अहिले। तेस्रो तलामा चाहिँ तपाईँलाई म चाहिँ यो भिडियो बनाउँदैछु। यहाँ चाहिँ रुम चाहिँ लिन सकिन्छ, तर चाहिँ एकदम महँगो रुम छ। 1300 1400 भारू भनेपछि लगभग कति हुन्छ हिसाब गर्नु होला। यस्तो छ यहाँको, मैले तपाईँलाई देखाएँ। Thank you very much. तपाईँ यदि रुम लिन चाहनुहुन्छ, नेपालबाट कोही आउँदै हुनुहुन्छ भने दिल्लीमा चाहिँ रुम लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यहीँबाट बुक गरेर आउनुपर्छ। यहाँ चाहिँ हामीले चाहिँ त्यहाँबाट बुक गरेर आएका थियौँ। अहिले म।